नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योग टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई सही क्रमअनुसार योग, जो तपाईहरुले सुरुवाती लेभलमा योगा गर्नुहुन्छ उहाँहरूले चाहिँ कसरी योगा गर्नुपर्छ भन्ने बारेमा आजको भिडियो केन्द्रित रहनेछ। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले यो भिडियोलाई सबभन्दा पहिला हेरेर भरपुर फाइदा पनि उठाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई सबभन्दा पहिला चाहिँ योग भन्दा बित्तिकै युज भन्ने वर्डबाट आएको हो। युज भनेको चाहिँ जोड्नु भन्ने हुन्छ। यदि हामी योग कर्मिक रूपमा गर्दै गयौँ भने हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा र भौतिक रूपमा र सबै इमोसनल रूपमा चाहिँ युनाइटेड शरीरलाई एउटै गोलबन्द रूपमा चाहिँ बनाउनको लागि सहयोग गर्ने भएको कारणले गर्दा चाहिँ योग चाहिँ एउटा महत्त्वपूर्ण खम्बाको रूपमा रहेको छ। स्पेसली योगमा चाहिँ हामीले आसन गरिन्छ, त्यसपछि प्राणायाम गरिन्छ, त्यसपछि ध्यान गरिन्छ। यिन तिनवटा चिजलाई बढी जोड दिइरहेको हुन्छ। त्यही भएर चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूले कसरी गर्नुहोला भन्दा बिहानमा उठ्नुहोस्। सबभन्दा बढी बिहानकै टाइमलाई 4 देखि 6 बजेको टाइमलाई योगमा जोड दिनुहोला। चट्टै भ्याउनुहुन्न भने मात्रै अरू समयलाई जोड दिनुहोला। त्यसपछि तपाईँको पेट चाहिँ खाली हुनुपर्ने हुन्छ। शरीर अलिअलि हल्का एक्सर्साइज गर्नुहोस् बेडमै। त्यसपछि फेरि तातो पानी तताउनुहोस्। त्यसपछि तातो पानी तताइसकेपछि जिउरो सफा गर्नुहोस् र दाँत सफा गर्नुहोस्। यसलाई जीवमूल शोधन क्रिया र दन्तमूल शोधन क्रिया भनेर भनिन्छ। यो गरिसकेपछि तपाईँहरूले मुख सफा भइसकेपछि तातो पानी खानुहोस्। मन तातो पानी चाहिँ मलासनमा बसेर खानुहोस्। खाइसकेपछि टोयलेट जानुहोस्। त्यसपछि तपाईँ अब नुहाइधुवाइ पहिला गर्दा पनि हुन्छ, पछि गर्दा पनि हुन्छ। र पहिला गर्नुहुन्छ भने चाहिँ यही बेलामा नुहाइधुवाइ गर्नुहोस् र बल्ल आउनु होला, नत्र चाहिँ पछि योगा सकेपछि आधा घन्टा पछि पनि गर्न सक्नुहुनेछ। म चाहिँ पहिला गर्ने गर्छु। पहिला चाहिँ नुहाइधुवाइ गर्नुहोस्। नुहाइधुवाइ गरिसकेपछि टक्क म्याटमा आएर बस्नुहोस्। आएर बसिसकेपछि सबभन्दा पहिला चाहिँ तपाईँहरूले कन्डिसनिङ गर्नुहोला। यो चाहिँ मैले मेरो विचारमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पार्ट हो यो योगाको। किन भन्दा हामीले सुरुमा आउँदा बित्तिकै केही चिज पनि हामीले डाइरेक्टली योगा गर्छु, ध्यान गर्छु भनेर हुँदैन। तर हाम्रो मनमा चाहिँ विभिन्न चिजहरू, लेटेस्ट हिजो अस्तिका कुराहरू, कसैले केही भनेका कुराहरू, एकदम सकारात्मक कुरा पनि नकारात्मक कुरा पनि दिमागमा आइरहेका छन्। ती चिजहरूलाई घटाउनको लागि बिस्तारै श्वास प्रश्वासलाई, ब्रेदिङलाई कन्ट्रोल गर्नुहोस्। त्यसपछि फेरि श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्, डिप ब्रेदिङ गर्नुहोस्। र यो गरिसकेपछि तपाईँहरूको चाहिँ बिस्तारै बिस्तारै तपाईँको मनमा आएका विभिन्न कुराहरूलाई चाहिँ कम हुँदै हुँदै जान्छन् र टोटल्ली हाम्रो फोकस चाहिँ हाम्रो के गर्न लागि छ प्रेजेन्ट मुमेन्टमा लिएर आउन सकिन्छ। यो चाहिँ ट्राई गरिदिनु होला। अब यो कन्डिसनिङको बेलामा चाहिँ तपाईँले विभिन्न मन्त्र च्यान्टिङहरू गर्ने, त्यसपछि ओमकार ध्यानहरू गर्ने, त्यसपछि फेरि अरू चिज पनि आइडिया पनि लगाउन सक्नुहुनेछ। तपाईँको समयअनुसार तपाईँले 5 मिनट 10 मिनट जति दिनुहोला यो कन्डिसनिङलाई। जस्तै तपाईँले कन्डिसनिङ यो योगामा गर्नभन्दा पहिला मात्रै नभएर चाहिँ यदि तपाईँ महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ अथवा मिटिङहरूमा जाँदै हुनुहुन्छ त्यो बेलामा पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च वैद्यकेन यो पाकरोत्तम प्रवरं मुनीनं पतञ्जलिं पराणजलिरानतोस्मि। आबाहु पुरुषकारं शङ्खचक्रसिद्धारिणं सहस्रशीर्षं श्वेतं प्रणामि पतञ्जलिं। ॐ शान्ति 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 गर्दै यसरी शान्ति मन्त्र पनि च्यान्टिङ गर्न सक्नुहुनेछ। त्यसरी फेरि ओमकार पनि गर्दै गर्न सक्नुहुनेछ। त्यसपछि बिस्तारै तपाईँहरूले विभिन्न विभिन्न टाइपका चाहिँ मन्त्र च्यान्टिङहरू गरिसकेपछि कर्पूर गरम पनि गर्न सक्नुहुन्छ। त्यसपछि अगाडि झुकेर सबभन्दा पहिला चाहिँ आफूलाई जन्म दिने माता पिता, त्यसपछि यो धरती माता, त्यसै गरेर फेरि आफूलाई ज्ञान दिने गुरु, सम्पूर्ण गुरुवर्गहरू र सम्पूर्ण साधकहरूलाई नमन गर्दै अगाडि आउनुहोस् र हातलाई चाहिँ तातो बनाइदिनुहोस्। तातो हातले चाहिँ आँखामा लाएर चाहिँ यसरी आँखालाई पिल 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 हेर्नुहोला। यो चाहिँ कन्डिसनिङ हो, एकदमै महत्त्वपूर्ण चिज हो। यो तपाईँले एप्लाई गरिसकेपछि मात्रै थाहा पाउनुहुन्छ। तपाईँहरूले चाहिँ क्रमअनुसार गर्दा चाहिँ यो एकदम राम्रो हुन्छ। त्यसपछि तपाईँहरूले क्रिया योगहरू गर्नुहोस्। क्रिया योग भनेको चाहिँ हाम्रो सफा गर्ने षट्कर्म अन्तर्गत चाहिँ 6वटा क्रियाहरू हुन्छन्। धौती क्रिया, बस्ती क्रिया, नेति क्रिया, त्राटक क्रिया, नौली क्रिया र कपालभाती क्रिया। त्यसमध्ये चाहिँ तपाईँहरूले जुन जुन सकिन्छ आफूले सक्न पर्ने क्रियाहरूलाई गर्नुहोस्। यसमा चाहिँ जलनेति क्रिया गर्न सक्नुहुन्छ, कपालभाती क्रिया गर्न सक्नुहुन्छ, त्यसपछि कपाल रन्ध्र धौती क्रिया गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँहरूले कर्णरन्ध्र धौती क्रिया कानको सफाको लागि गर्न सक्नुहुनेछ। त्यसपछि फेरि उड्डियान बन्द गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि अग्निसार क्रिया गर्न सक्नुहुनेछ र सक्नुहुन्छ तपाईँ एडभान्स गर्न सक्नुहुन्छ भने चाहिँ नौली क्रिया गर्नु होला, नत्र चाहिँ तपाईँले सुरुवाती लेभलमा चाहिँ नौली क्रियालाई चाहिँ नगर्न म विनम्र अनुरोध गर्दछु। यति गरिसकेपछि तपाईँको शरीर शुद्धिकरण हुनलाई, तपाईँको श्वास प्रश्वासलाई बढाउनको लागि, त्यसपछि रेचक पूरक यिनी सम्पूर्ण गर्नको लागि राम्रो हुन्छ। त्यसपछि तपाईँले बेसिक वार्मअपहरू गर्नुहोस्, लगभग 10-15 मिनट जति चाहिँ बेसिक वार्मअप गर्नुहोस्। शरीरलाई तताउनुहोस्, शरीरको चाहिँ रगतहरू चाहिँ एकदम सर्कुलेसन राम्रो गराउनुहोस्। त्यसपछि शरीरमा वात पित्त कफलाई चाहिँ ब्यालेन्स राखिदिनुहोस्। र यदि तपाईँहरूले बेसिक वार्मअप पछि चाहिँ चाहनुहुन्छ भने सूर्य नमस्कार गर्न सक्नुहुनेछ। तर सूर्य नमस्कार गर्नलाई तपाईँले हाई ब्लड प्रेसर, सुगर अथवा पिरियडको बेलामा, प्रेग्नेन्सीको बेलामा, ढाडको बिमारी, कम्मरको बिमारी, नसा च्यापिएको यस्तो मान्छेले चाहिँ नगरिदिनु होला, हेल्दी मान्छे मात्रै नगर्नु होला। र यदि चाहिँ साँझमा गर्नुहुन्छ भने चाहिँ डाइरेक्टली सूर्य नमस्कार गर्न पनि सक्नुहुनेछ। तर तपाईँहरू चाहिँ आफ्नो शरीरले सुइटेबल हुन पर्यो है। त्यसपछि ढाड दुखेको मान्छे अगाडि झुक्न मिल्दैन, त्यही भएर नगर्नु होला। त्यसपछि बेसिक वार्मअप चाहिँ राम्ररी गर्नुहोस्। बेसिक वार्मअप सकेपछि सूर्य नमस्कार राम्ररी गर्नुहोस्। सूर्य नमस्कार पनि तपाईँले जस्तै यहाँ हाम्रो वरिपरि के देखिन्छ भने 108 चोटि गर्ने, धेरैचोटि गरेपछि राम्रो हुन्छ भन्ने चलन छ, त्यो चाहिँ मैले मान्दैन। तर सिम्पल तरिकाले 6-7 चोटि अथवा 3-4 चोटि मात्रै गरिदिनुहोस्, मन्त्रसहित पनि गरिदिनुहोस्। त्यसपछि शरीर चाहिँ एकदम लचकता बढ्छ। त्यसपछि बिस्तारै उठेर गर्ने स्ट्यान्डिङ योगा पोस्चरमा चाहिँ तपाईँले ब्यालेन्सिङ योगा पोस्चर गर्नुहोस्। त्यसमा चाहिँ टाडासना गर्नुहोस्, वृक्ष आसना गर्नुहोस्, त्यसै गरेर फेरि वक्रासन ट्विस्टेड योगा पोस्चरहरू गर्नुहोस्। त्यसपछि फेरि साइड ट्विस्टवाला चाहिँ कोण आसनाहरू गर्नुहोस्। त्यसपछि फेरि बिस्तारै लभ ह्यान्डलको लागि राम्रो गर्नुहोस्। त्यसपछि फेरि बसेर गर्ने योगासनामा चाहिँ तपाईँले सिम्पल ब्यालेन्सिङ योगा पोस्चरमा पर्वतासना गर्नुहोस्। त्यसपछि अर्को अर्धमत्स्येन्द्र आसना गर्नुहोस्, सिटेड वक्रासना गर्नुहोस्, बालासना गर्नुहोस् अथवा डाउनवर्ड फेसिङ डग गर्नुहोस् अथवा यस्तै तपाईँहरूले चोइस अनुसारका आफ्ना योगासन र ती तिनवटा गरे हुन्छ। उभिएर तिनवटा, बसेर तिनवटा, सुतेर तिनवटा गर्दा हुन्छ। त्यो मध्ये चाहिँ रोजेर आफ्नो शरीर अनुसार सुइटेबल अनुसार के बिमार छ त्यही अनुसार सुइटेबल गरेर गरिदिनु होला। त्यसपछि अब सुतेर गर्नेमा चाहिँ पहिला पेटको बलमा सुतेर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई भुजङ्ग आसना राम्रो हुन्छ, धनुर्वक्र आसना हुन्छ राम्रो हुन्छ र फेरि शलभ आसना राम्रो हुन्छ। तिनवटा ढाडको लागि राम्रा हुन्छन्। त्यो बिस्तारै ढाड आसनाबाट फेरि यो सुपाइन पोजिसनमा आउनुहोस् र सुपाइन पोजिसनमा आइसकेपछि फेरि तपाईँले सुपाइन पोजिसनमा गर्नेमा चाहिँ पवनमुक्त आसना ग्यास्ट्रिकको लागि राम्रो हुन्छ। त्यसै गरेर फेरि हस्तपादाङ्गुष्ठासन भेरिएसन घुँडाको लागि राम्रो हुन्छ। त्यसै गरेर फेरि पेटको लागि राम्रो हुन्छ। त्यसै गरेर फेरि एस्टिक आसना गर्नुहोस्। त्यसपछि सुतेर गर्ने सुप्त वक्रासना गर्नुहोस् र त्यस्तै त्यस्तै लगभग 3-4वटा आसन। यसमा चाहिँ इन्भर्जन योगा पोस्चरहरू गर्नुहुन्छ भने चाहिँ तपाईँले लेग अफ the wall गर्नुहोस्, विपरीत करणी गर्नुहोस्, त्यसपछि सर्वाङ्ग आसना गर्नुहोस्, हलासना गर्नुहोस्। यिनीहरूमध्ये चाहिँ कुनै गर्नुहोला। सुप्त बद्ध कोण आसना गर्नुहोस् महिलाहरूको लागि छ भने। र त्यसपछि बल्ल चाहिँ तपाईँहरूले सम्पूर्ण तपाईँहरूको आसना कम्प्लिट हुनेछ र तपाईँहरू फेरि बल्ल तपाईँहरू शवासनामा गइसकेपछि शरीरको सम्पूर्ण प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गराइदिनुहोस्। त्यसपछि फेरि शरीरका सम्पूर्ण 16वटा स्थानहरूलाई, मर्म स्थानहरूलाई चाहिँ एकदम रिल्याक्स गरिदिनुहोस्। 10 मिनट एटलिस्ट है, मैले तपाईँलाई भनिराखेको छु, एटलिस्ट 10 मिनट शवासना गर्नुभयो भने बल्ल चाहिँ तपाईँको शरीर एकदम राम्रो हुन्छ र बल्ल चाहिँ तपाईँहरू अर्को नेक्स्ट लेभलमा पुग्नुहुन्छ। त्यो भनेको दोस्रोमा चाहिँ प्राणायाम भनेर भनिन्छ। प्राण भनेको बायो एनर्जी, याम भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको चाहिँ प्राणवायुलाई चाहिँ रेगुलेसन गर्ने काम चाहिँ प्राणवायुले भएको कारणले गर्दा चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ बेली ब्रिदिङ गर्न सक्नुहुनेछ सुतेर। त्यसपछि फेरि उठिसकेपछि फेरि तपाईँले अनुलोम विलोम गर्नुहोस्, धेरै किन गर्नुपर्छ र अनुलोम विलोम गर्नुहोस्। त्यसपछि अलि सुरुमा फास्टवाला गर्नुहोस्, यो भास्त्रिका गर्नुहोस्, कपालभाती गर्नुहोस् अथवा फेरि छिटो छिटोवाला सास फेर्नेवाला गर्नुहोस्। त्यसपछि बिस्तारै ढिलो सास फेर्नेमा चाहिँ अनुलोम विलोम प्राणायाम गर्नुहोस्, नाडी शोधन प्राणायाम गर्नुहोस्, भ्रामरी प्राणायाम गर्नुहोस्, त्यसै गरेर फेरि उज्जयी प्राणायाम गर्नुहोस्। र तपाईँहरूले त्यसपछि फेरि सिम्पली भ्रामरीलाई पनि जोड दिन सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले बल्ल चाहिँ लास्टमा चाहिँ तपाईँहरू शरीर शान्त हुनेछ, रिल्याक्सेसन हुनेछ। त्यसपछि फेरि तपाईँको योगाको अन्त्य अन्त्यतिर चाहिँ तपाईँहरूले मेडिटेसन, ध्यान, त्यसपछि प्रतिपक्ष धारणा, साक्षी भावहरू चाहिँ होइन, जुन कुनै भए पनि तपाईँहरूले चाहिँ एउटा पोजिटिभ भाइब्रेसन लिने खालको रिफ्लेक्सन मेथडको मेडिटेसन गर्न सक्नुहुनेछ, ब्याकवर्ड काउन्टिङको मेथडको चाहिँ मेडिटेसन गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि अर्को भनेको चाहिँ तपाईँहरूले कुनै बाहिरको साउन्डहरूलाई चाहिँ गरेर निष्पन्द भाव भनेको साउन्डहरूलाई चाहिँ एनालाइसिस गरेर चाहिँ गर्न सक्नुहुनेछ। कुनै मेडिटेटिभ म्युजिक पनि युज गर्न सक्नुहुनेछ, कोही बीजा मन्त्र हुन्छ, कोही चाहिँ नाद हुन्छ। अब जुन कुनै तपाईँहरूलाई सहिलो लाग्छ त्यो चाहिँ अनुसार गर्नुहोला। र यदि तपाईँहरूले यो रोल क्रम चाहिँ मिचेर गर्नुभयो भने तपाईँलाई योगले चाहिँ फाइदाभन्दा बेफाइदा बढी हुनेछ। तपाईँहरूको श्वास प्रश्वासमा प्रब्लम हुनेछ, ढाडको समस्या हुनेछ, कम्मरको समस्या हुनेछ र त्यसपछि स्पेसल स्पेसल बिमारहरूले पनि तपाईँहरूलाई छुनेछ। त्यही भएर चाहिँ यस्तो कुरामा चाहिँ ध्यान दिनुहोस्, खानपानमा ध्यान दिनुहोला। एकदमै खानपानमा एकदम एकदम ध्यान दिनुहोला। साँझमा खाँदा चाहिँ घाम नडुब्दै खानुहोस् भने बिहानमा चाहिँ 8-9 बजीतिर चाहिँ तपाईँले ब्रेकफास्ट खान सक्नुहुन्छ। ब्रेकफास्ट चाहिँ राजाले जस्तो खानुहोस्, त्यसो लन्च चाहिँ रानी जस्तो खानुहोस्, साँझमा चाहिँ मगन तेल जस्तो खानुहोस्, एकदम थोरै खानुहोस्, ह्याप्पी रहनुहोस्, सुखी रहनुहोस् भन्दै म आज यो भिडियोमा बिदा हुन चाहन्छु। ओम अस्तो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। Thank you for Sadhana Sankalpa dedication. Inhale गर्दै आउनुहोस्, हातलाई चाहिँ तातो बनाउनुहोस्, त्यसपछि आँखामा चाहिँ तातो लगाइदिनुहोस्, धेरै बेर आँखा पिलपिल गर्नुहोस्। नमस्कार योगिज, बाई बाई योगिज। तपाईँहरूको दिन सुखमय रहोस्, ह्याप्पी रहनुहोस्, सुखी रहनुहोस् र योग आसनाहरू गर्दा चाहिँ राम्रो नियमसँग गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई।